आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने। धेरै हुनुहुन्छ साथीहरूले अब मेसेन्जरमा अब गीत गाएर पठाउनुहोस्, राम्रो छ भोइस भन्नुहुन्छ, त्यही हो।
विशेष मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
विशेष मान्छे अहिले त्यस्तो कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लाजै छ, बरीलाई भन्न पनि लाजै छ।
यहाँ त हिजो तातो खबर भाग्य न्यौपाने दाइले पनि यहाँको गीत, यहाँको कलालाई राख्नुभएको थियो।
हजुर। मिरमिरको घाम लर्के जोबन तिम्रै हो, रामा राम ढाँटे मरिजाम।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबै दर्शकहरूमा। आज पनि फेरि आइपुगे तपाईँहरूको माझमा अर्को भिडियो लिएर। आज यहाँहरूले देखिसक्नु भएको छ म हार्मोनियमसँग छु र आजको विशेष भिडियो चाहिँ रहनेछ तपाईँका लागि। र अझैसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आज हामीसँग एकजना प्रतिभा हुनुहुन्छ जो नेपाली गीत सङ्गीतलाई धेरै मन पराउने व्यक्तित्व र तपाईँहरूले धेरैले हेर्नु भएको छ उहाँका भिडियोहरू। उहाँ त्यस्ता व्यक्तित्वहरूको भिडियो बनाउनुहुन्छ जो उमेरले नेटो काटिसकेका, त्यसै गरी विभिन्न कला प्रतिभा भएका साना भाइ बहिनीका भिडियोहरू बनाउनुहुन्छ र सहयोग गरेर विशेष गरी हिँड्नुहुन्छ। आज हामीसँग वास्तविक खबरका सञ्चालक बलबिर नेपाली हुनुहुन्छ। आज उहाँको मैले विभिन्न इतिहास, हिजोको दिनमा के भएका थिए, आज के गर्दै हुनुहुन्छ, गीत सङ्गीतका बारेमा चर्चा गर्नेछु। आज हामीसँग वास्तविक खबरका सञ्चालक र विभिन्न कला प्रतिभा भएका यस्ता व्यक्तित्व बलबिर नेपाली हुनुहुन्छ। बलबिरजी, स्वागत छ।
हजुर धन्यवाद दाइ, नमस्कार। नेपाली आवाज टिभी हेरेर बस्नुभएका सबैलाई चाहिँ सम्झिरहेको छु।
आज नेपाली आवाज टिभीले एउटा राम्रो गाउन सक्ने, एउटा सबैसँग चिनिएको मान्छेसँग कुरा गर्ने नेपाली आवाजले एउटा सुअवसर पायो।
हजुर
कसरी बितिरहेको छ दिनहरू?
ठिकै बितिरहेको दाइ, अब राम्रो गाउने त नभनौँ, जे होस् प्रयास गरिन्छ भनौँ न।
गरिन्छ, गर्नुहुन्छ, राम्रो छ नि त।
हजुर
र यहाँहरूले धेरै दर्शकहरूले पनि बलबिर नेपाली भनेर चिन्नु भएको छ।
हजुर
वास्तविक खबरको खबर चाहिँ के छ
खबर अहिले वास्तविक नै भिडियो आइरहेको थियो।
भनेपछि जे चलिरहेको छ दिनचर्याहरू, भिडियो बनाउने, दर्शकहरूलाई पठाउने, देखाउने, होइन?
हजुर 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 एकदम।
यहाँको परिचय आफ्नै मुखबाट गराइदिनुहोस् न।
म चाहिँ रोल्पामै हुर्केको एउटा छोरो चेलो भनौँ होइन, अहिले आफ्नै जन्मभूमिमा छु भनौँ होइन।
हजुर हजुर हजुर,
हाम्रो खगेन दाईको जन्मभूमि अनि मेरो पनि जिल्ला त्यही नै हो होइन, गाउँ मात्रै फरक हो।
तपाईँ हाम्रो सबैको। हजुर हजुर
र मेरो घर चाहिँ रोल्पा, नाम चाहिँ बलबिर नेपाली, त्यही हो।
हजुर। जस्तो कि बलबिरजी, यहाँको गीत सङ्गीत गाउने कला धेरै नै छ। जस्तो कि तपाईँले त सायद भन्नुहुन्छ होला आफ्नो काम आफूले गरेको त्यो अलिक महत्त्वपूर्ण लाग्दैन, त्यो सुन्ने र हेर्ने दर्शकहरूले धेरै रुचाउनु भएको छ, मन पराउनु भएको छ।
हजुर
गीत सङ्गीत मन पराउन थालेको, गाउन थालेको कहिलेदेखि हो?
सानैदेखि जब म यो थाहा पाउने भएँ नि होइन, अब भनौँ न चेतना आयो नि मान्छेमा, त्यहिलेदेखि नै हो मैले गीत सङ्गीत माया गर्नु त।
हजुर, हो हो हो। हामी कुराकानी बाल्यकाल विभिन्न कुराहरू छँदैछन्, वास्तविक खबरका खबरहरू हामीले विभिन्न किसिमका कुराहरू गर्दै जाउँला। अहिलेको लागि भने तपाईँको एउटा गीत सुनौ है त बलबिरजी।
हुन्छ, राहुल वैद्यले गाउनुभएको आफ्नो मन भन्ने गाउँ होइन, दाइसँग हार्मोनियम पनि छ,
हजुर, एकदम एकदम। म चाहिँ आज मैले यहाँहरूलाई हार्मोनियममा साथ दिन्छु बलबिरजीलाई, विशेष गरी आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने यो गीत हामीले तपाईँको लागि प्रस्तुत गर्छौँ।
ढाँट्न नमिल्ने।
अलिकति समस्या होला, तपाईँहरूले यसलाई सच्याएर हेरिदिनु होला।
आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखे पनि अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने हो, ढाँट्न नमिल्ने हो। खडेरी त चैतमा भन्थे, साउन पनि उभि आयो। खडेरी त चैतमा भन्थे, साउन पनि उभि आयो। जति खुसी थिए सारा डढेलोले खायो। आफ्नो छाया आफैसँग भाग्न नमिल्ने, दुखेको मन अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने हो, ढाँट्न नमिल्ने।
बलवीरजी, वास्तवमा यहाँहरूले हेर्नुभयो कस्तो मान्छे हो भन्ने कुरा हुन त हिजोदेखि नै हेरिरहनु भएको थियो, तर पनि मलाई लाग्छ बलवीरजी यसरी हार्मोनियममा बसेर अझ नेपाली आवाज टिभीमा बसेर गाउँदै गर्दाखेरि अझ मिठो आएको छ जस्तो लाग्छ।
हजुर हजुर
जस्तो कि गीत सङ्गीत मन पराउने मान्छे, यहाँको यात्रा गीत सङ्गीतमा के छन्, कसरी चलाउनु भएको छ कि छैन?
हजुर। अब गीत सङ्गीतमा अलिकति सङ्गीत क्लास लिएर कि बुझेर जाउँ भन्ने हो दाइ होइन।
हजुर हजुर हजुर।
अब त्यस्तै हचुवाको भरमा जानु त धेरै।
जस्तो कि बलवीरजी तपाईँसँग त प्रतिभा छ नि, प्रतिभाले त सबै थोक यहाँले हिजो भगवान्ले सिकाएर पठाएका छन् कि सबै सिक्नुपर्छ होला र?
हजुर हजुर। त्यो भगवान्ले पठाएको छुट्टै छ दाइ, तर जे होस् यसको पनि अब नियमहरू हुन्छन् होइन, सूत्रहरू।
यो हुन त हो कि बलवीरजी, यहाँले सोचेको कुरा जस्तो कि गीत सङ्गीतलाई आफूले राम्रो दिन सक्ने, राम्रो दिनुपर्छ भन्ने यहाँको मान्यता छ, तर पनि हजुरसँग भएको गड गिफ्ट भन्छन् नि यसलाई, छँदैछ।
हजुर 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 एकदम। हजुर हजुर
नेपाली गीत सङ्गीतमा तपाईँले हेर्नु भएको छ, हिजो एकदम भाइरल भएका गीत सङ्गीतका कलाकारहरूको त्यो गाउने कला शैली पनि हेर्नुभयो यहाँले, तर पनि छ नि त बलवीरजी।
हजुर हजुर। जे होस् अब हेरौँ कस्तो हुन्छ अब समयले।
दर्शक श्रोताको साथ पाएपछि पक्कै पनि गर्न सक्नुहुन्छ।
हजुर एकदम एकदम। हजुर
बलवीरजी, यहाँको गीत सुन्दै गरौँला, बाल्यकालतर्फ जाउँ न, बाल्यकाल कसरी बित्यो यहाँको?
हजुर। बाल्यकाल त्यही हो दाइ, अब जे होस् घरतिर अब जे होस् गरिब परिवारमा हुर्कियो होइन। अब त्यही त हो, शिक्षा दीक्षा राम्रो पाउन सकिएन होइन।
हजुर हजुर
जे होस् स्कुल टाढा थियो, पढ्ने त्यस्तो खास वातावरण मिल्दैन थियो, इच्छा हुँदा हुँदै पनि जे होस् रमाइलै बित्यो।
हजुर।
दुःखका केही धेरै दुःख थोरै सुख, हजुर त्यही सम्मिश्रण भएर बित्यो।
सुख भनेपछि तर मलाई के लाग्छ भने पिपलको बोट पनि महत्त्वपूर्ण वृक्ष हो नि त, त्यो पनि राम्रो ठाउँमा कहाँ उम्रन्छ र बलवीरजी, होइन र?
हजुर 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 हजुर
भिर पाखा खोज अलि अप्ठ्यारोमै जन्मिन्छ हुन्छ नि।
हजुर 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 हजुर
महत्त्वपूर्ण चिज शिलालेख पनि एउटा अप्ठ्यारो ठाउँमा नै हुन्छ।
हजुर।
यसर्थ बलवीरले आज यो स्थान पाएको हो कि जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
एकदम जो साथीभाइ होइन, आफन्त हजुरहरू जस्तै अग्रज दाईहरूको साथ सपोर्टले गर्दा नै लाग्छ मलाई होइन, त्यही नै लाग्छ।
हजुर एकदम। हजुर बलवीरजी, यहाँले जस्तो कि बाल्यकालका हामी कुराकानी गऱ्यौँ, अब वास्तविक खबरको कुरातर्फ जाउँ न।
हजुर हजुर
जस्तो कि यहाँ त हिजो तातो खबर भाग्य न्यौपाने दाइले पनि यहाँको गीत, यहाँको कलालाई राख्नुभएको थियो होइन, मैले पनि हेरेँ।
हजुर हजुर हजुर
भाग्य दाईसँगको मेरो बसाइ पनि भयो र तपाईँसँग पनि दाइले इन्टरभ्यू लिएर जस राम्रो प्रतिक्रिया आएको थियो।
हजुर। एकदम धेरैले यो लगभग एक वर्ष अगाडिको होला सायद।
कति वर्ष अगाडिको कुरो? एक वर्ष अगाडिको कुरो।
हजुर
जस्तो कि तपाईँको त्यहाँ एउटा गीत गाउनुभएको थियो, सम्झिनुहुन्छ अहिले?
हजुर। ठ्याक्कै याद भएन, धेरै गीत गाइएको थियो त्यहाँनिर त।
त्यसमध्येमा कुनै छन्?
नमुछे आमा भन्ने थियो। हजुर हुन्छ।
नमुछ्यामा, यो गीत हामी सुनाउनु है एक टुक्का।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा दिन फर्केर, दैवले पर्दा उठायो आमा दिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा, आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी छारेर, जाँदैन दुःख आँसुका धारा बरबरी छारेर।
कृष्ण भक्त राईले गाउनुभएको नमुछे आमा दहीमा टिका नछरे जमरा यो गीत यहाँले प्रस्तुत गर्नुभयो, कालजयी गीत। यति मिठो आवाज छ, यहाँहरूले सबैजनाले सेयर गरिदिनु होला। आफू गीत सङ्गीतमा पोख्त भइसकेपछि मात्रै जान्छु भन्ने कुरा गर्नुहुन्छ, तर पनि मलाई लाग्छ उहाँ पोख्त नै हुनुहुन्छ, उहाँको कला छ। जस्तो कि बलवीरजी, दर्शक श्रोताहरूको प्रतिक्रिया के पाउनु भएको थियो त्यति बेला जो तातो खबरमा यो गीत गाउनुभएको थियो, के प्रतिक्रिया पाउनु भएको थियो?
हजुर, अब त्यति बेला चाहिँ जे होस् ठिकै सबैले राम्रै भन्नुभएको थियो जे होस्।
भनेपछि त्यो प्रतिक्रिया र त्यो सुझावले नै आज यो स्थानसम्म आउन अझ अझ बलियो आधार बन्यो, होइन?
हजुर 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 एकदम। हजुर
बलवीरजी, जस्तो कि बास्तबिक खबर चलाउनु भएको छ नि, यसको थोरै इतिहास चाहिँ कोट्याउन कस्तो हुन्छ?
हजुर। इतिहास भन्नुपर्दा त अब त्यस्तै हो, गाउँघरका अर्ग्यानिक कुराहरू ल्याउने उद्देश्यले खोलियो होइन, त्यो ल्याइ पनि रहेछ, अब त्यही नै हो भनौँ न।
हजुर, भनेपछि यहाँहरूले आज दर्शकहरूले के बुझ्नुपर्छ भने आज यो भिडियो हेरिरहनु भएको छ भने बास्तबिक खबर युट्युबमा सर्च गर्नुहोस्, त्यसपछि उहाँका धेरै भिडियोहरू छन्, धेरै वास्तविक उहाँले भिडियोहरू बास्तबिक खबरमा अपलोड गर्नुहुन्छ, होइन त?
हजुर हजुर। अब लगभग 500वटा भिडियो पुग्दैछ होइन।
500वटा भिडियो पुग्दैछन्।
हजुर हजुर
मैले धेरै यहाँको भिडियोहरू हेरेँ, यसमध्येमा 5-6 लाख धेरै धेरै भ्युजहरू गएको राम्रो छ नि त, होइन?
हजुर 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 हजुर
धेरैले मन पराउनु भएको छ। जस्तो कि बलवीरजी, अलिकति नेपालको एउटा कुसंस्कार, जस्तो कि केही गर्न खोजेका मान्छेहरूलाई एउटा लान्छना लगाउने, होइन, गाली गर्ने यस्तो खालको एउटा प्रवृत्ति छ कि कुरा अलिकति गरौँ।
हजुर
जस्तो कि युट्युब चलाउनुहुन्छ, मैले पनि चलाउँछु, युट्युब चलाउने युट्युबरलाई युट्युबे भनेर भन्छन् नि, कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। त्यो एकदम नराम्रो लाग्छ, किनभने अब युट्युबबाट नै धेरै कुराहरू कतिको उपचार सम्भव भएको छ होइन।
हजुर
जस्तो कृष्ण दाई, रूपा भाउजूदेखि लिएर अरू अशोक दर्जीको कुरा गरौँ, उसको कति भविष्य उज्जवल भयो यो युट्युबको कारणले गर्दाखेरि।
हजुर, हो। भनेपछि मूलधारका पत्रकारहरूले के गर्नुभयो त आखिर, होइन र?
हजुर हजुर।
वास्तविक खबर चलाउनलाई धेरै हिँड्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, गाह्रो अप्ठ्यारोहरू के छन्?
गाह्रो त एकदम छ दाइ, किनभने अब म चाहिँ अन्य साथीहरू जस्तो सवारी साधनको अलि कम प्रयोग गर्छु होइन, गर्दै गर्दैन सर्वप्रथम होइन, अलि डर लाग्छ होइन, आफैले पनि बाइकहरू चलाउनु डर लाग्छ।
प्रयोग गर्नु हुँदैन। हजुर हजुर हजुर। भनेपछि स्वास्थ्यको लागि पनि त फाइदा हो नि त बलवीरजी, होइन र?
हजुर एकदम। पहिलेको मान्छे अब हिँडेर कोइलाबास जानुहुन्थ्यो होइन, अब हामी चाहिँ अब हिँड्दै हिँड्दैन, सबै सेवा सुविधा आयो, अब त्यही भएर पनि हिँड्नु उपयुक्त हो जस्तो लाग्छ मलाई।
भने हजुर लाग्छ। हामी कुराकानीलाई फेरि पनि जोडौँला, होइन?
हजुर
यति बेला प्रकाश सपुतको बदला सुन्छौँ है बलवीरजी।
हुन्छ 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 हुन्छ। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लाजै छ, बरीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो एउटा घटना बरिलै चोट झै ताजै छ, बरिलै चोट झै ताजै छ। हो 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 हो
हामी आज विशेष कुराकानी, हाम्रो व्यक्तित्व, तपाईँलाई चिन्नुभएको व्यक्तित्व, राम्रो व्यक्तित्व बलबिर नेपाली बास्तबिक खबरका सञ्चालकसँग कुराकानी गरिरहेका छौँ। आजको नेपाली आवाज टिभीमा अतिथिको रूपमा मैले निम्ताएको छु र आज यहाँहरूले हेरिरहँदा कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहोला, यहाँहरूले कमेन्ट गर्नुहोला। त्यसै गरी सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, बेललाई पनि थिचिदिनुहोला। आज यो मौसम पनि रमाइलो गरिरहेछ, घाम बादल गरिरहेछ र बलवीरजीसँग छौँ हामी। बलवीरजी पुनः स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
जस्तो कि बलवीरजी, यहाँ त धेरै दर्शकहरूले पनि हेर्नु भएको छ, धेरै दर्शकहरूले पनि चिन्नु भएको छ बलबिर नेपाली बास्तबिक खबरको मान्छे, गीत गाउने मान्छे भनेर।
हजुर हजुर,
जस्तो कि यति मिठो स्वर भएको मान्छे कसैले ल एकदम मिठो छ है, कतिको हुनुहुन्छ?
धेरै हुनुहुन्छ साथीहरूले अब मेसेन्जरमा अब गीत गाएर पठाउनुहोस्, राम्रो छ भोइस भन्नुहुन्छ, त्यही हो।
विशेष मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
विशेष मान्छे अहिले त्यस्तो हुनुहुन्न भनौँ।
फेरि भएको मान्छेलाई हुनुहुन्न भन्दाखेरि अप्ठ्यारो त पर्दैन?
होइन, छैन छैन छैन।
पर्दैन है। हामी बलवीरजीसँग कुराकानी गरिरहेका छौँ। बलवीरजी, हामी तपाईँसँग एकदम कम कुरा, गीत धेरै तपाईँको सुन्ने आज हामी
हजुर हुन्छ,
एउटा खास बसाइमा छौँ।
हजुर हुन्छ हुन्छ।
अर्को गीत सुनौँ न फेरि है।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम ढाँटे मरिजम। डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम ढाँटे मरिजम।
सबैभन्दा चाहिँ यहाँले मनपर्ने कलाकार
मलाई सबभन्दा मनपर्ने हाम्रो आधुनिकमा चाहिँ स्वरूपराज आचार्य मनपर्छ होइन।
मेल? हजुर,
त्यसै लोकगीतमा चाहिँ बद्री पङ्गिन दाई त्यस मनपर्छ।
लोकगीतमा पङ्गेनी, अनि फिमेलमा चाहिँ लोकगीतमा
फिमेलमा मलाई लोकगीतमा चाहिँ विष्णु दिदी नै हो होइन। त्यसपछि आधुनिकमा चाहिँ अन्जु पन्त दिदी भनौँ न होइन, आधुनिकमा यस।
अन्जु पन्त। लोकगीत भित्रका सबै स्रष्टा कलाकारलाई मनपर्छ उत्तिकै, त्यो मध्येमा पनि बद्री पङ्गेनी मनपर्छ यहाँलाई।
हजुर हजुर
बद्री दाईको एउटा गीत सुन्न सक्छौँ हामी।
हुन्छ। सिरैको सिउँदोमा सिन्दुर छैन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, लाउचेली सिन्दुर लाउनेको पार हृदयको घाउ, लाउचेली रातो लाउनेको पार हृदयको घाउ।
हजुर, लाउचेली सिन्दुर लाउ निको पार हृदयको घाउ, यो गीतले परिवर्तन खोजेको छ होइन?
हजुर एकदम, हजुर
सामाजिक कुप्रथा कुसंस्कारभित्र पनि यहाँले बाँच्नु पर्यो होला नै।
हजुर हजुर एकदम।
के छन् वास्तविक कुप्रथा र कुरीतिहरू?
धेरै छन् अहिले जस्तो संविधानमा लेखिएका कुराहरू छन् होइन, जुन जातीय शोषणदेखि लिएर विधवालाई गरिने व्यवहार होइन, त्यो एउटा संविधानमा मात्रै यस्तो गर्ने हो भने, भेदभाव मात्रै गर्यो भने अथवा केही नारीको शोषण यी इत्यादि गर्यो भने कानुनमा जुन लेखिएको छ सजाय यति यति हुन्छ भनेर, तर त्यो लागू भएको छैन होइन, बोलीमा मात्रै सीमित छ, कानुनको पानामा मात्रै लेखिएको छ।
व्यवहार है, हजुर, कागजी रूपमा मात्रै। हजुर,
त्यही नै हो, अझै उस्तै छ समाज जस्तो लाग्छ।
एकदम। हामी अन्तिममा छौँ बलवीरजी। आज हामीले तपाईँको यो मिठो साथ पायौँ, दर्शकलाई देखाउनु पायौँ।
हजुर,
नेपाली आवाज टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने दर्शक महानुभावले अब त्यो थम्बनेल हेरेर क्लिक नगर्नु होला भिडियो होइन। वास्तवमा बाहिर थम्बनेलमा जे छ त्यही भएको एउटा वास्तवमा हामीले कतिको सङ्घर्ष गरेका छौँ, के कुराहरू राखेका छौँ, जस्तो भाइरल इस्यु मात्रै नखोजेर हामीले धेरै कुराहरूलाई चाहिँ भाइरल बनाउन कोसिस गरेका छौँ।
हजुर, हो हो, एकदम एकदम,
हामीले गरेका कामहरूमा चाहिँ केही ठुला नेसनल मिडियाका सरहरूले पनि आवाज उठाउनु भएको छ, जस्तो न्युज 24बाट रवि सरहरू आउनुभयो। अहिले हामीले रोल्पाबाट 3-4वटा विषयवस्तु हामीले जुन उठाएका थियौँ त्यो कुराहरू चाहिँ उठाउनु भएको छ, जस्तो होलेरी शहीद मार्गको बाटो, मुरुल्ले लेक होइन, त्यसै गरी एकजना बुढी आमा हुनुहुन्थ्यो, मैले नै भिडियो बनाएँ।
हो हो हो, हजुर। भनेपछि मुद्दा चाहिँ उठाउने चाहिँ एउटा स्थानीय स्तरको युट्युबबाट चाहिँ तपाईँहरूले प्रयास गर्नुभयो नि त होइन?
हजुर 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 हजुर
हो, अस्ति मात्रै आउनुभयो रवि दाई।
हजुर, जे होस् उहाँले पनि हामीले ल्याएका कुराहरू पनि ल्याइदिनु भएको एकदम खुसी लाग्यो होइन।
हजुर हजुर,
तपाईँहरूले पनि सबै कुनै चिजलाई सानो नसम्झिनुहोस्, भोलि त्यही चिजहरू ठुलो बन्न सक्छ अथवा त्यही चाहिँ भोलि तपाईँकै प्रेरणाको स्रोत बन्न सक्छ होइन, त्यही मार्गदर्शक बन्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी कसैलाई पनि यसको बनाउनुहुन्न, यो गर्नुहुन्न भनेर गर्नु भएन। र नेपाली आवाज टिभीलाई सब्सक्राइब गर्नुहोस्, दाइले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, भोलिका दिनहरूमा यो भिडियोमा आगो लाग्ने खालका कन्टेन्टहरू आउँछन् होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि आजै सब्सक्राइब गरेर बस्नुहोस्, भोलिका दिनमा खत्रै आउनेछ भन्न चाहन्छु।
एकदम एकदम। हस्, यहाँको व्यस्त समय थियो, तपाईँ धेरै विषयवस्तुलाई खोज्न गाउँ हिँड्नु भएको थियो।
हजुर हजुर
तपाईँलाई भाइ आज बोल्नुपर्छ है भनेर मैले लिएँ, नाइ भन्नु भएन।
हजुर हजुर, हुन्छ दाइ, हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ बलवीर भाइ। हस्, आज वास्तविक खबरका सञ्चालक र कला क्षेत्रमा आफ्नो पहिचानलाई सुनिश्चित बनाउनका लागि एउटा भगवान्ले दिएको त्यो कला र गला प्रस्तुत गर्नका लागि उहाँ जन्मिनु भएको हो। वास्तवमा आज कुराकानी गऱ्यौँ हामीले बलबिर नेपाली, जो मिठो आवाज र सुरिलो आवाज छ। यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यहाँहरूको माया, यहाँहरूको साथ पाइएन भने हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। यहाँहरूको सुझाव अनुरूप नै हामीले विभिन्न भिडियोहरू निर्माण गर्छौँ, यस्तै खालका भिडियोहरू लिन्छौँ। हवस् त, आज यहाँहरूले जसले हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद छ, हेर्नुहुने सबैलाई, र नहेर्नुहुने नपुगेका साथीहरू समक्ष हेर्नुभएका साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला है। सेयर गरेर धेरै साथी समक्ष पुर्याइदिनु होला यो भिडियोलाई। र अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोस्। तपाईँलाई विभिन्न भिडियो अपलोड गर्ने बित्तिकै चाहिँ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ र हाम्रो पहिलो दर्शक बन्न सक्नुहुनेछ है त। हवस्, आजको यो रमाइलो कुराकानी यति नै भन्दै यहाँहरूको माझबाट अर्को भिडियोमा भेट्ने बाचाका साथमा म खगेन्द्रपुन बिदा हुन्छु। हवस् त, जय गीत, जय सङ्गीत।